अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन् आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन् आमाको नयाँ 201औं भागमा स्वागत गर्छु म यशोदा। रेडियो कार्यक्रम लहर भन्छिन् आमामा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईंकै अनुभवहरूलाई समेट्छौं। अब भने हामी कार्यक्रम भन्छिन् आमाको आजको नियमित छलफलतिर लागौं। गएको साता हामीले विगत 2 महिना यता कार्यक्रमभित्र समेटिएका विषयवस्तु एवं मुलपानीको धारावाहिक नाटक श्रृङ्खलाको सार संक्षेप सुन्यौं। कार्यक्रममा आज हामी उपयुक्त जन्मान्तरले आमा तथा बच्चाहरूमा हुने फाइदा सम्बन्धी सन्देश समेटिएको मुलपानी गाउँको धारावाहिक नाटक श्रृङ्खला
पहिलो बच्चा जन्म हुँदा संवेदनशील बनेको तिम्रो शरीर अझै राम्रोसँग तङ्ग्रिएको पनि हुँदैन।
त्यो त हो।
त्यसैले आमा र बच्चाको स्वास्थ्य र पोषणका लागि पनि पहिलो बच्चा जन्मिएको कम्तीमा पनि 24 महिनापछि मात्र अर्को बच्चाको योजना बनाउनु पर्छ।
अनि कार्यक्रम भन्छिन् आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाई श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईका महत्वपूर्ण प्रतिक्रिया समेटिएको सामग्री पनि सुन्नेछौं।
आमा र बच्चाको स्वास्थ्य सम्बन्धी कुराहरू बोलिन्छ। यसले चाहिँ केही चेतनामूलक कुराहरू सिक्न पाइन्छ।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको मुलपानीको नाटक श्रृङ्खला उपयुक्त जन्मान्तरले आमा तथा बच्चाहरूमा हुने फाइदाका विषयमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। मुलपानीको यसअघिको कथामा गोपाल र रमेशले आधा आधा लगानीमा होटल व्यवसाय गर्ने गरी व्यावसायिक साझेदारी सुरु गरेका थिए। तर होटल मालिक धने साहुसँग मिलेर गोपालले रमेशलाई महँगो मूल्यमा होटल किनाएको र उल्टो त्यसबाट कमिसन पनि लिएको कुरा रमेशले पुरानो साथी सन्तोषबाट थाहा पाएका थिए। सडक छेउमा परेकाले सरकारले छिट्टै यो होटल भत्काउँदैछ भन्ने कुरा पनि सन्तोषबाटै थाहा पाएर रमेश गोपालप्रति रिसले चुर भएका छन्। आफ्नो डुबेको पैसा फिर्ता लिन रमेशले अब कस्तो कदम चाल्लान्? अनि तपाई हाम्रो गाउँठाउँमा जस्तै मुलपानीमा पनि स्थानीय तहको निर्वाचन भर्खर सकिएको छ। मुलपानीमा फेरि पनि अध्यक्षमा मना आमा र उपाध्यक्षमा नेत्रलाल नै विजयी हुनुभएको छ। आज मुलपानी पालिकामा सोही निर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना आदान प्रदानको कार्यक्रम राखिएको छ। आउनुहोस्, म तपाईलाई सोही कार्यक्रममा लिएर जाँदैछु। नमस्कार है, नमस्कार सबैलाई। आज हामी भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा यस मुलपानी पालिकाको आगामी कार्यकालका लागि विजय हुनुभएका जनप्रतिनिधिज्यूहरूलाई बधाई तथा शुभकामना दिन यस विशेष अवसरमा उपस्थित भएका छौं। उपस्थित सबैजनालाई म शशिकलाको तर्फबाट स्वागत छ। आज हामीसँग मुलपानी पालिकाको अध्यक्षमा पुनः निर्वाचित हुनुभएकी मना आमा र उपाध्यक्षमा पुनः निर्वाचित हुनुभएका नेत्रलालजी लगायत अन्य निर्वाचित जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई आफ्नो ठाउँमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद।
धन्यवाद सबैलाई।
यस महत्वपूर्ण क्षणमा आफ्नो भनाइहरू राखिदिनु हुनका लागि यस पालिकाका पुनर्निर्वाचित अध्यक्ष मना आमालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शशिकला। सर्वप्रथम त यहाँ उपस्थित सबैलाई नमस्कार अनि धन्यवाद पनि छ। धन्यवाद यस अर्थमा कि फेरि पनि तपाईहरूका अमूल्य मत हामीले पायौं र फेरि पनि जनप्रतिनिधिका रूपमा तपाईहरू समक्ष उभिन पायौं। हाम्रो कार्यकालमा हामीले मुलपानी र रातमाटे गाउँ जोड्ने पुल निर्माण गर्यौं, मुलपानी र सिउडे जोड्ने कच्ची बाटो पिच गर्यौं, ठाउँ ठाउँमा खानेपानीका धाराहरू जडान गर्नेदेखि कोरोना महामारी नियन्त्रणका लागि पनि हामीले स्वास्थ्य जनचेतनामूलक कार्यक्रमहरू गरी खोप अभियान पनि सञ्चालन गर्यौं। अहिले मुलपानी पालिकाका 100%ले कोरोना विरुद्धको खोप पाइसक्नु भएको छ। यो सँगै हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणमा ध्यान दिँदै सुत्केरी हुन नसकेर कुनै पनि आमा र बच्चाको ज्यान जोखिममा नपरोस् भन्नका लागि पालिकाले यही वर्ष एम्बुलेन्स पनि किनिसकेको छ। यस्ता धेरै सकारात्मक कामहरू हामीले गरेका छौँ। यसबाहेक छुटेका कामहरूका बारेमा बताउन हामीसँग उपाध्यक्ष नेत्रलालज्यू पनि हुनुहुन्छ। उहाँले यस बारेमा अवश्य बताउनुहुनेछ। अन्तमा हाम्रो कामलाई विश्वास गरी पुनः निर्वाचित गराउनु भएकोमा तपाई सबै मतदाताहरूलाई मेरो मनैदेखि धन्यवाद छ। आगामी दिनमा अझै तपाईको मन जित्ने गरी मुलपानीको विकासका लागि काम गर्नेछौँ भन्दै म चाहिँ बिदा भए। नमस्कार।
धन्यवाद अध्यक्ष मनामा। अबको क्रममा आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म यसै पालिकाका उपाध्यक्ष नेत्रलालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद शशिकला आमा, अनि नमस्कार सबैजनालाई। हामीलाई तपाईहरूको अमूल्य मत दिएर फेरि पनि मुलपानीमै सेवा गर्ने मौका दिनुभएको छ। तपाईहरू सबै मतदातालाई धन्यवाद दिन चाहन्छौँ। धेरै जस्तो कुराहरू त हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ। हाम्रो 5 वर्ष कार्यकालमा हामीले युवाहरूलाई स्वरोजगार बनाउन विभिन्न सिपमूलक तालिम, विदेशबाट फर्केका युवाहरू साथै कृषकहरूको लागि कृषि सम्बन्धी विभिन्न अनुदान सहयोग लगायतका कार्यक्रमहरू मुलपानी पालिकाका सम्झन योग्य कामको रूपमा मैले लिएको छु। हाम्रो यो काममा तपाई स्थानीय जनसमुदायको पनि जनश्रमदान लगायतका अन्य धेरै योगदान रहेको छ। अन्त्यमा सबै मतदाताहरूलाई पुनः पनि धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
धन्यवाद उपाध्यक्ष नेत्रलालज्यू। अब भने नवनिर्वाचित सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई अबिर, माला र खादा सहित बधाई दिँदै आगामी कार्यकालका लागि शुभकामना दिने कार्यक्रम रहेको छ। त्यसैले पालै पालो मञ्चमा आएर जनप्रतिनिधिज्यूहरूलाई टीका माला लगाइदिनु हुन उपस्थित सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अनि के कति कामले आए कि नि पेम्बा?
आमा, खासमा कुरा के भने नि, अब त मेरो छोरा पनि 1 वर्षको भइहाल्यो अनि दुईवटा सन्तानको चाहना छ। तर अब फटाफट अर्को सन्तानको पनि योजना बनाइहाल। दुईवटा सन्तान सँगसँगै हुर्किन्छ, पछि आफूलाई सजिलो हुन्छ भनेर घर परिवार आफन्तले भनिरहनुहुन्छ।
ए, अनि तिमी र तिम्रो श्रीमानको इच्छा चाहिँ के छ त?
खै आमा, अब आफूलाई पनि त्यति धेरै कुराहरू थाहा छैन। सबैका कुरा सुन्दा सुन्दा के गर्ने के नगर्ने भनेर हामी आफै दोधारमा परेकाले आमासँग सल्लाह लिन आएकी म त।
सल्लाह लिन आएर धेरै राम्रो गर्यौ पेम्बा तिमीले।
हजुर आमा।
सुन, तिम्रो छोरा भर्खर 1 वर्षको मात्र भएको छ।
हजुर।
अहिले नै तिमीले अर्को बच्चा जन्माउनतिर लाग्यो भने पहिलो कुरा त तिम्रो छोराले प्रशस्त मात्रामा तिम्रो दुध खान पाउँदैन, जसले गर्दा उसलाई पर्याप्त पोषण नपुगी ऊ कुपोषित हुने वा अस्वस्थ हुने डर बढी हुन्छ।
ए हो है आमा?
हो नि। अब शारीरिक र मानसिक वृद्धि विकास हुने समयमा उसले उचित स्याहार नै पाएन भने बच्चा कसरी स्वस्थ हुन्छ? तिमी आफै भन त।
त्यो त हो आमा।
अनि पहिलो बच्चा जन्माउँदा संवेदनशील बनेको तिम्रो शरीर अझै राम्रोसँग तङ्ग्रिएको पनि हुँदैन।
त्यो त हो।
त्यसैले आमा र बच्चाको स्वास्थ्य र पोषणका लागि पनि पहिलो बच्चा जन्मिएको कम्तीमा पनि 24 महिनापछि मात्र अर्को बच्चाको योजना बनाउनु पर्छ। भन्नुको मतलब पहिलो बच्चा करिब 3 वर्षको भएपछि मात्र दोस्रो सन्तान जन्माउनु उचित हुन्छ। बुझ्यौ त?
त्यसो पो है आमा। बरु आमा, यस बीचमा गर्भ रहन नदिन गर्भ निरोधका परिवार नियोजनका कुन साधन प्रयोग गर्दा राम्रो हुन्छ होला त?
परिवार योजनाका धेरै अस्थायी साधनहरू छन् पेम्बा। बरु यसो गर न, एकपटक श्रीमानसँग सल्लाह गरेर तिमी स्वास्थ्य संस्था नै जाऊ। त्यहाँ तालिम प्राप्त स्वास्थ्य कर्मीहरूले परिवार योजना परामर्श र सेवाको बारेमा मजाले बताइदिन्छन्।
ए
अनि बुढाबुढीको सल्लाहमा आफूलाई उपयुक्त लागेको साधन प्रयोग गर।
हुन्छ आमा, त्यस्तै गर्नु पर्ला।
बरु जाँदाखेरि श्रीमानलाई पनि सँगै लिएर जाऊ है।
हुन्छ आमा, यसबारे थप बुझ्नलाई म भोलि नै श्रीमानलाई लिएर स्वास्थ्य संस्था जान्छु।
सृजना, ढोका खोल न सृजना, सृजना। हेर न, मान्छे पुर्याउन आज रातमाटेसम्म पुग्नु पर्यो, त्यसैले आउँदा आउँदै ढिला भयो। अनि छोरो सुत्यो? ल, खाना त थोरै मात्र बाँकी छ त, मलाई मात्र हो। अनि तिमीले खायौ? होइन, किन बोल्दिनौ, के भो? ल हेर, केही नबोली सुत्न पो गयो कि? सृजना, सृजना, ए सृजना, खोइ त हेर त। लौ, तिमी रोयो कि? होइन, के भयो? हत्तेरी, कति रिसाएको के? मैले के भनेर तिमीलाई त्यस्तो? होइन कि म ढिला आएँ भनेर रिसाएँ कि? हत्तेरी, कति रिसाएको के? खोइ एकपटक यता हेर न, के भयो त्यो त भन। झन् आज बल्ल बल्ल फुर्सद निकालेर तिमीलाई मनपर्ने खानेकुरा अनि छोराको लागि खेलौनाहरू किनेर ल्याएको, तिमी रिसाएर मुड नै अफ भयो। सिर्जना, हेर त यो खेलौना कस्तो छ?
दुनियाँलाई ठगेर कमाएको पैसाले किनेको केही पनि चाहिँदैन हामीलाई, आफैसँग राखे हुन्छ।
ठग्यौ रे? कसले कसलाई ठग्यो फेरि?
अझ पानी माथिको भन्नु नखोज्नु है। बाटोमा हिँड्दा तेरो श्रीमान यस्तो उस्तो भनेको त सुन्नु परेकै थियो। अब हुँदा हुँदा श्रीमानले ठग्यो भन्ने मान्छे घरसम्म आउन थाले।
ल, तिमीले कसको कुरा गरे कि? को आयो फेरि घर?
पार्टनरसिप गर्ने भनेर गोपालले ठग्यो भन्दै रुँदै कराउँदै रमेश दा एकछिन अघि घरमै आउनुभएको थियो।
रमेश दाई घरमै पो आएका? आए के त? मैले ठग्या हो र? म त धने साउलाई होटेल बेच्न सघाएको मात्रै हो। लौ न गोपाल भाइ, सरकारले होटेल पनि भत्काउने भइहाल्यो, कोही मान्छे छ भने सस्तैमा भए पनि बेच्न पर्यो भनेर बिन्ती गर्न थाले।
अनि कसलाई थन्क्याउँ कसलाई भिडाउँ भएको भत्किन लाग्यो होटल भिडाउन, अरू कोही भेट्नु भएन, तिनी रमेश दाई भेटियो होइन?
अब यता धने होटेल बेच्न हतारिएका, उता रमेशलाई टन्न पैसा आउने ठाउँमा लगानी गर्न हतारिएका। म त यसो मध्यस्थताको काम मात्र गर्दै हुने।
अनि तपाईँले पनि त आधा लगानी गर्छु भन्नुभएको थियो रे त।
अब लगानी गर्न पैसा मसँग कहाँ हुनु भन त? त्यही त भन्दैछु नि म, धने साउसँग मिलेर टाकटुक पारेको हो भनेर। अनि यो सबै मैले कसका लागि गरेँ भन त? तिमीहरूकै लागि त हो नि।
ल भयो भयो, जताबाट कुरा घुमाए पनि आखिर तपाईँले रमेश दाईको पैसा फसाएर ठगेकै हो। यस्तो काम गर्नु अघि अलिकति हाम्रो बारेमा त सोच्नुपर्छ।
अरे सोचेरै त गरेको नि सृजना।
यही हो अनि सोचेर गरेको। तपाईँ खुरुक्क रमेश दाईलाई भेटेर हिसाब किताब के हो क्लियर गर्नुहोस् है।
ल ल ल भयो, तिमी चिन्ता नगर, नरो। मसँग अहिले रमेश दाईको केही कुरा भएकै छैन। केही कुरा भयो भने मैले गरेको गल्ती सच्याउने मौका माग्छु। तिमी चिन्ता नगर न। ल ल ल ल भयो भयो, ल भन, नरो नरो, आँसु पुछ, ल भयो।
धन्न गोपालले आफ्नो गल्ती सच्याउने कुरा गरे। हुन पनि सिर्जनाको कुरा एकदमै सही थियो। आफ्नो फाइदाका लागि यसरी अरूलाई ठग्ने काम कदापि राम्रो होइन। अनि भर्खर मात्र सकिएको स्थानीय तहको निर्वाचनमा मुलपानीवासीले अध्यक्षमा मनामा र उपाध्यक्षमा नेत्रलाल सहितका जनप्रतिनिधिलाई जिताएका छन्। निर्वाचित जनप्रतिनिधिले मुलपानीको आगामी विकासका लागि कस्तो काम गर्लान् अनि रमेशसँग बिग्रिएको सम्बन्ध सुधार्न अब गोपालले कस्तो कदम चाल्लान् थाहा पाउनका लागि भन्छिन् आमामा मुलपानीको आगामी दिनको कथाहरू सुन्न नबिर्सनुहोला। आजको लागि म शशिकला आमा बिदा भएँ। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौं।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
नमस्ते, म सिस्टर ममता। परिवार नियोजन सम्बन्धी परामर्शको लागि मलाई फोन गर्नुभएकोमा खुसी लाग्यो।
परिवार नियोजनको सेवा, साधन, उपाय र विधिहरूबारे बुझ्न परे सिस्टर ममतालाई फोन गर्नुहोस्।
कोभिड-19 को विश्वव्यापी महामारीको यस परिस्थितिमा परिवार नियोजन सेवा, साधन, उपाय र विधिहरूको बारेमा प्रभावकारी जानकारीका लागि निशुल्क टोल फ्री नम्बरहरू
एनटीसी प्रयोगकर्ताहरूका लागि 16 60 01 00455
अनि एनसेल प्रयोगकर्ताहरूको लागि 9801572020।
पैसा नलाग्ने फोन नम्बरहरू फेरि एकपटक।
एनटीसी प्रयोगकर्ताहरूको लागि 1660 0100 455।
एनसेल प्रयोगकर्ताहरूका लागि 9801572020।
पैसा नलाग्ने यी नम्बरहरूमा फोन गर्दा सिस्टर ममताले परिवार नियोजनको सेवा, साधन, उपाय र विधिहरूबारे महत्वपूर्ण जानकारी दिनुहुनेछ।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रम भन्छिन् आमामा भर्खरै हामीले उपयुक्त जन्मान्तरले आमा तथा बच्चाहरूमा हुने फाइदाका विषयको नाटक श्रृङ्खला सुन्यौं। बच्चा गर्भमा आएदेखि 2 वर्ष हुन्जेलसम्मको अवधि आमा र बच्चाको लागि महत्वपूर्ण अवधि हो। यो समयलाई हामी 1000 दिने अवधि पनि भन्छौं। यो बेलामा आमा र बच्चाको स्वास्थ्य र पोषणमा विशेष ध्यान दिनुपर्छ। रेडियो कार्यक्रम लहर भन्छिन् आमाले यही मूल सन्देशलाई आधार मान्दै विगत 9 वर्षदेखि रेडियो अभियान मार्फत निरन्तर तपाई श्रोता सहभागीलाई सचेत बनाउँदै व्यवहार परिवर्तन गर्नका लागि उत्प्रेरित गर्दै आएको छ। यही क्रममा धेरै श्रोताले हामीलाई कार्यक्रमले उहाँको जीवनमा, परिवारमा र समुदायमा पारेको सकारात्मक प्रभाव र व्यवहार परिवर्तनका अनुभवहरू बताउनु भएको छ। यही सयौं अनुभव मध्ये केही प्रतिनिधि अनुभवलाई आज हामी समेट्दैछौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
सुदूरपश्चिम प्रदेश बैतडी पाटनका अनमोल विष्ट रेडियो कार्यक्रम लहर भन्छिन् आमाको डोटेली संस्करण भनिछन् आमाको नियमित श्रोता हुनुहुन्छ। उहाँले कार्यक्रम सुनेर बच्चाको नियमित तौल लिनुका फाइदा, बच्चालाई फलफूल माछा मासु जस्ता खानेकुरा खुवाउनुको फाइदा, साबुन पानीले हात धुनुको महत्व, झाडापखाला लागेको बच्चालाई जिङ्क चक्की कति मात्रामा कसरी खुवाउने लगायतका धेरै कुरा सिक्नुभयो अनि आफ्नो व्यवहारमा पनि लागू गर्नुभयो। कार्यक्रम सुनेर आमा र बच्चाको स्वास्थ्य र स्याहारको सवालमा समुदाय सचेत भएको विष्टको अनुभव छ।
मै पल्लीबाटै सुनुन्थ्यो, त्याललाई मै सुन्नौ, नियमित रूपमा सुन्नै आइरह्यो भन्नौ। यो कार्यक्रम भौती निको छ। के भनेपछि यो 1000 दिनका महिला छन् तिनलाई भौतिक ज्ञान सिप दियो छ। तैको अलावा सबैजनाले बठे शिक्षित भएका छन्। पल्लीका जमुना जस्ता भौतिक कुरा बदलिया छ। अब अहिलेसम्म आइपुगिन्ज्या धेक्या बच्चालाई नियमित तौल क्या लिनु पर्छ, नियमित तौल लिएर बच्चालाई के क्या फाइदा हुन्छ, त्यसै गरेर पारिवारिक योजना भन्या के हो, यहीको फाइदा के हुन्छ, यही बारेलाई सिक्या। तैपछा बच्चालाई माछा मासु फलफुल यही खुवाउनको महत्व के हुन्छ, यही बारेलाई सिक्या। त्यसै गरेर जिङ्क चक्की भन्या के हो रे यही कहाँबाट पाउने, बच्चालाई झाडा पखाला लाग्यो भने जिङ्क चक्की कति खुवाउनु पर्छ यही बारेलाई सिक्या। त्यसै गरेर साबुन पानीले नियमित हात धुनका फाइदा सिक्या। हामीले भौतिक कुरा सिकिरहेको छौँ, तै व्यवहारमा लागू गरिरहेको छौँ भन्नु पर्छ। क्या गाउँतिर जो पल्लीका अन्धविश्वास थिए यही कार्यक्रम सुन्नु पऱ्यो, भौतिक परिवर्तन भइरहेछ। नाटकलाई भौती निको छ। यही नाटकका टिमलाई भौती भौती कार्य सफलताको शुभकामना दिनु, नयाँ नयाँ नाटक यसरी ल्याउन ल्याए भन्नु।
रेडियो कार्यक्रम लहर भन्छिन् आमाले दूरदराजमा रहेका हजार दिने आमा, बच्चा र तिनका परिवारलाई हजार दिने अवधिको स्वास्थ्य र पोषणका सवालमा विभिन्न उपयोगी सन्देश दिने प्रयास गरिरहँदा कार्यक्रम सुन्दै कार्यक्रमले दिएका सन्देशहरू अनुसार आफ्नो बच्चाको खानपान र पोषणमा ध्यान दिएको अनुभव छ लुम्बिनी प्रदेश गुल्मी चन्द्रकोट गाउँपालिका 3 का गणेश खत्रीको।
म नियमित नै सुन्छु, एकदम राम्रो लाग्छ। खासमा त अब यो स्वास्थ्य सम्बन्धी कुराहरू भन्नुहुन्छ, त्यसैले मलाई एकदम खुसी लाग्छ। यो आमा र बच्चाको स्वास्थ्य सम्बन्धी कुराहरू बोलिन्छ, यसले चाहिँ केही चेतनामूलक कुराहरू सिक्न पाइन्छ, त्यसैले सुन्छु मैले चाहिँ। मेरो बच्चा पनि सानै थियो, अहिले चाहिँ अलि ठुलो भइसकेको छ होइन। अनि बच्चालाई चाहिँ कसरी खुवाउनु पर्छ खानाहरू, त्यसपछि के के खुवाउनु पर्दो रहेछ, अन्डा, माछा मासु, दुध खुवाउने, त्यसपछि अब खासमा यो आमालाई चाहिँ यो एकदम भारी चिजहरू उठाउन नदिने, त्यसपछि कसरी सपोर्ट गर्नुपर्छ त्यो चाहिँ गरेको छु मैले।
हो, हजार दिने आमा र बच्चाको स्याहार, खानपान र आराममा ध्यान दिने हो भने आमा र बच्चा दुवैलाई स्वस्थ बनाउन सकिन्छ। यता बागमती प्रदेश दोलखा निवासी अनिता घतानेले भने कार्यक्रम सुनेर आफ्नो परिवार योजना बनाई परिवार नियोजनका साधन प्रयोग गरिरहनु भएको छ। कार्यक्रम सुनेर 6 महिना उमेरसम्मको बच्चालाई आमाको दुध मात्र खुवाउनुपर्छ भन्ने कुरा सिकेको र आफूले पछि सोही अनुसार गर्ने अनिसा घताने बताउनुहुन्छ।
सुन्न त अब धेरै कुरा सुनेको छु। अब खास जन्मेदेखिको अब 6 महिनासम्म चाहिँ अब आमाको दुध मात्रै खुवाउनु पर्छ भन्छन् है। त सिक्न चाहिँ धेरै सिकेको छु। अब यहाँभन्दा पछिलाई चाहिँ काम लाग्छ। एउटा के जान्ने भने के प्रयोग गरेको छु भने परिवार नियोजनको साधनहरू के कसरी प्रयोग गर्ने, कस्तो प्रयोग गर्ने भन्ने चाहिँ बुझेछु है, त्यो चाहिँ प्रयोग गरेको छु।
कस्तो राम्रो। भन्छिन् आमाबाट सिकेका कुरा सुन्दै सिक्दै व्यवहारमा लागू गर्नाले आमा, बच्चा र परिवारलाई नै फाइदा हुन्छ। लुम्बिनी प्रदेश बाँके जानकी गाउँपालिका वडा नम्बर 1 का राकेश कुमार आर्य भन्छिन् आमाको अवधि संस्करण अम्मा कहतिहीको सुरुवाती चरणदेखिकै श्रोता हुनुहुन्छ। उहाँलाई कार्यक्रम एकदमै चेतनामूलक लाग्छ। उहाँले कार्यक्रम आफू पनि सुन्दै अरूलाई पनि सुनाउँदै आइरहनु भएको छ।
जब ये कार्यक्रम शुरू हुआ रहा है, आधा घंटा के कार्यक्रम रहा, हफ्ते में 2 बार रहा है, तब से हम लोग सुनी थे। देखो ये कार्यक्रम एक चेतनामूलक कार्यक्रम हो। उसके बाद जो महिला और बच्चे के बारे में बतावा जाता है ये ज्यादा अच्छा लगा था और इसका अमल भी किया जाता है जी। हर रविवार के कम से कम 15-20 आदमी का हम कार्यक्रम सुनाई थे सबका और सुनत भी है बैठ के। जो अभी बस्तीपुर के कथा आप लोग सुनावा जाता है तो थोड़ा 2-4 मिनट नहीं बढ़ाई के नाटक सुना दो तो अच्छा रही।
लुम्बिनी प्रदेश रूपन्देही कोठहीमाई गाउँपालिकाका धर्मेन्द्र कुमार पासीलाई कार्यक्रम भन्छिन् आमाले उठाएको सबै विषयवस्तु एकदमै राम्रो लाग्छ। उहाँले साबुन पानीले हात धुनुको महत्व, झाडापखाला लागेको बच्चालाई जिंक चक्की र पुनर्जलीय झोल खुवाउनुको महत्व, स्वास्थ्य संस्थामा सुरक्षित प्रसुति गराउन गर्नुपर्ने पूर्व तयारीहरू लगायतका विषयमा भएका छलफल सुनेर अरूलाई पनि सुनाउँदै कार्यक्रमबाट सिकेका कुराहरू व्यवहारमा लागू गर्न प्रोत्साहन गर्नुभयो।
सुनते रहली हम तोहार के अभी हम मने हमेशा फोन ना के पावल जाला, सुनते हमेशा समझ जाला तोहार के। बहुत अच्छा लागला कार्यक्रम संबंधी सुने मिलला, मने स्वास्थ्य संबंधी सब सीखल गइल बा। जैसे सर सफाई के बारे में हो गेल नहीं, टॉयलेट जाके साबुन पानी से हाथ धो के ओकरे बाद खाइले पहले हाथ धो के चाही और ओकरे बाद जैसे गर्भवती महिला हो गेलिन तो कैसन कैसन ध्यान देवे के चाही उन जन के बच्चा मने जन्मावे के लिए मने स्वास्थ्य चौकी में ले जाए के चाही। मने पूर्व तैयारी मने बच्चा होले के पहले मने तैयारी कैसन कैसे कर जाला वो कुल सीखल गए। मने जैसे पैसा वैसा मने जोगा के रखे चाहिए। एकरे बाद एम्बुलेंस के जैसे गाड़ी कोनो भी नंबर रख सके चाहिए घर में नहीं। और एकरे बाद मने खून के आवश्यकता पड़ला तो वो मने केहू केहू कहले रहे चाहिए। और एकरे बाद बच्चन के मने खान पीन में कैसन ध्यान देवे चाहिए, झाड़ा पखाला लगले में कैसन ध्यान देवे चाहिए, जिंक चक्की खियावे चाहिए, जीवन जल खियावे चाहिए। लागू कइल जाला। अब घर में कहल जाला सर सफाई सब करना, फिर बाद संगरियन के भी सुनावल जाला। मने संगरियन आए सुन पावन तो फोन में रिकॉर्ड करके हमरे सुनावल जाला, सुना दियल जाला, मने बातचीत करल जाला। ऐसा मने हरदम चलत रहे आपके कार्यक्रम में सुने मिले ऐसे मने हमेशा मने नहीं ये कुल बा मने सलाह सुझाव मने शुभकामना बा हमेशा आप आवल जाए, आपके शैली मने चलावे कार्यक्रम अच्छा रहा, सुनल जाला, ठीक लागला।
धर्मेन्द्रजी, कार्यक्रम नियमित रूपमा आफूले सुन्ने र सिकेका कुरा अरूलाई सुनाउने, छलफल गर्ने गरेको कुरा सुन्दा हामी औधी खुसी छौं। यसरी आफूले जाने सिकेको कुरा समुदायमा भन्ने सिकाउने कुरालाई निरन्तरता दिनुहोला है। सुदूरपश्चिम प्रदेश कञ्चनपुर भगतपुरका गीता कुमारी अवस्थी पहिले बच्चालाई झाडा पखाला हुँदा स्वास्थ्य संस्थाबाट ल्याएको जिंक चक्की बच्चालाई पखाला निको भएपछि खुवाउन छोड्नुहुन्थ्यो। तर अहिले कार्यक्रम भन्छिन् आमा सुनिसकेपछि भने जिंक चक्की बच्चालाई झाडा पखाला भएपछि 10 दिनसम्मै खुवाउने कुरामा सचेत हुनुहुन्छ।
भन्छिन् आमा कार्यक्रम सुनेको त धेरै भयो। यसमा धेरै कुराहरू सिकियो। बच्चाहरूलाई कसरी स्याहार सुसार गर्ने, अनि सुत्केरी आमालाई कुन ठाउँमा सुत्केरी गराउँदा कस्तो हुन्छ, के गर्ने, अनि बच्चाहरू बिरामी हुँदा कसरी हामीले हेरचाह गर्ने, जसो झाडा पखाला हुँदा त्यहाँ हामी पुनर्जलीय झोल खुवाउने, अनि डाक्टरले दिएको जिङ्क चक्की हामी 2-3 दिन खुवाएर छोड्थ्यौँ। मेरै बच्चा सानै थिए, डाक्टरले यति धेरै औषधि दियो, 10 दिनसम्म कति खुवाउने, बच्चा वाकवाकी गर्ने, खुवाउन चाहिँ छोडिदिन्थे, मै पनि छोडिदिन्थेँ। भनेपछि अहिले मैले पनि धेरै कुरो सिकेर समाजमा पनि सिकाउँदैछु। यसले चाहिँ यस्तो यस्तो काम गर्छ भनेर मैले समाजमा पनि सिकाउने गरेको छु। सुत्केरी महिलाको हेरचाहका कुराहरूलाई पनि अझ विस्तृतमा आइदिए झन् राम्रो हुन्थ्यो।
गीताजी, कार्यक्रम भन्छिन् आमा सुनेर तपाईको व्यवहारमा सकारात्मक परिवर्तन आएको कुरा सुन्दा हामी पनि औधी खुसी छौं। अनि सुत्केरी स्याहारका विषयमा हामी कार्यक्रममा नियमित रूपमा छलफल गर्दै आइरहेका छौं र आगामी दिनमा पनि गर्ने नै छौं। कार्यक्रम नियमित रूपमा सुन्दै गर्नुहोला है। यता प्रदेश 1 भोजपुर कुलुङ निवासी तुलामान तामाङले कार्यक्रम भन्छिन् आमा नियमित रूपमा सुन्दै आउनु भएको छ। कार्यक्रमले उठाएका स्वास्थ्य र पोषणका विभिन्न विषयवस्तु उपयोगी रहेको र कार्यक्रमबाट घरमै बसेर स्वास्थ्य संस्थामा गएर पाउने सल्लाह सुझाव पाइरहेको उहाँ बताउनुहुन्छ। कार्यक्रम सुनेका श्रोताले आफूले सिकेका कुरा परिवार तथा छिमेकीसँगै बसेर पुनः छलफल गर्ने गरेको अनुभव तामाङसँग छ।
कार्यक्रम सधैँ पनि एकदम सुन्ने गर्छु। यो कार्यक्रम मनपर्छ एकदम धेरै। यो एकदमै राम्रो लाग्छ। स्वास्थ्य सम्बन्धीको हरेक समस्या, अब कुना कान्दारमा आइपर्ने समस्याहरूको विषयहरू उठाउनु भएको छ, अनि त्यो हजार दिने आमाहरूको विषयहरू उठाउनु भएको छ, सबै समग्रमा राम्रो छ। अनि फेरि अब रेडियो नाटकले पनि त्यत्तिकै रूपमा अब शिक्षामूलक नाटक दिएर अझ राम्रो गर्नुभएको छ।
अब त्यसमा पनि थप के चाहिँ छ भनेदेखि अब स्वास्थ्य कार्यालयमा जान नपाएको व्यक्तिहरूले पनि घरमै बसी बसी पनि त्यो स्वास्थ्य कर्मीले दिने सल्लाह सुझावहरू जे पाउँथे त्यहाँ जाने मान्छेले भने त्यो सल्लाह सुझावहरू चाहिँ अब घरमा बसी बसी पनि पाइरहेका छन्। हिजोको रीतिथितिमा बसेका व्यक्तिहरूले पनि अहिले आधुनिक तहको नयाँ जमानाको चालचलन यो रहेछ भन्ने धेरै कुरा शिक्षामा धेरै गुणात्मक रूपमा चाहिँ शिक्षा पाएको छ। रेडियो कार्यक्रमले चाहिँ धेरै सहयोग भएको छ, एकदम एकदम उतारेको छन् मान्छेले। अब माथिल्लो घरकोले सुनेर तल्लो घरकोलाई सिकाएको छ, तल्लो घरकोले सुनेर पल्लो घरकोले सिकाएको छ। यो त एकदमै राम्रो काम भइरहेको छ।
रेडियो कार्यक्रम लहर भन्छिन् आमाले विगत 9 वर्षदेखि आमा र बच्चाको स्वास्थ्य र पोषण, गर्भवती तथा सुत्केरी स्याहार, स्वास्थ्य र सरसफाई लगायतका विभिन्न विषयमा स्थानीय स्तरमा सक्रिय स्वास्थ्य कर्मीहरूलाई सहभागी गराएर निरन्तर नियमित छलफल गर्दै आएको छ। यो छलफलले हजार दिने परिवार, गर्भवती सुत्केरी एवं समुदायले धेरै स्वास्थ्य र पोषण सम्बन्धी ज्ञान पाएको र सोही अनुसार व्यवहारमा पनि लागू गर्दै गएको कुरा सुन्न पाउँदा हामी पनि धेरै नै खुसी छौं। तपाईँका यस्तै निरन्तर उत्साहजनक माया, सद्भाव, नियमितता र सहभागिताले हामी आज रेडियो कार्यक्रम लहर भन्छिन् आमाको 201औं भागमा आइपुगेका छौं। आगामी दिनहरूमा पनि कार्यक्रममा यहाँहरूको निरन्तर हौसला र सहभागिताको आशा गरेका छौं।
कार्यक्रम भन्छिन् आमाको 201औं भागमा आज हामीले उपयुक्त जन्मान्तरले आमा तथा बच्चाहरूमा हुने फाइदा केन्द्रित नाटक श्रृङ्खला अनि कार्यक्रम भन्छिन् आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाई श्रोताका अनुभव तथा कार्यक्रमका बारेमा तपाईका महत्वपूर्ण प्रतिक्रिया सुन्यौं। आशा छ आजको छलफल तपाईलाई पक्कै पनि उपयोगी भयो होला। कार्यक्रम भन्छिन् आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणबारे के कुरा सुन्न चाहनुहुन्छ वा कार्यक्रम सुनेर तपाईमा कुनै व्यवहार परिवर्तन गरेको अनुभव छ र रेडियो मार्फत सुनाउन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक, एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
हामी तपाईका सल्लाह, सुझाव, प्रतिक्रिया र व्यवहार परिवर्तनका अनुभव सुन्न आतुर छौं। हामीलाई अहिले नै फोन गरेर आफ्ना कुरा रेकर्ड गराउनुहोस् है।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
सहभागी श्रोता, जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि भोजपुरी तथा अवधिमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। अब भने आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। उपयुक्त जन्मान्तरले आमा तथा बच्चाहरूमा हुने फाइदा केन्द्रित नाटक श्रृङ्खला अनि कार्यक्रम भन्छिन आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाई श्रोताका अनुभव तथा कार्यक्रमका बारेमा तपाईका महत्वपूर्ण प्रतिक्रिया समेटिएको भन्छिन आमाको 201औं भाग यतिन्जेल सुनेर हामीलाई साथ दिनुभएकोमा तपाई सहभागी श्रोताप्रति आभारी छौं। यसका साथै आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, रजनी, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। अर्को साता फेरि भेटौँला। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।